भुन्टीको दाइ आउँछ, उसले मेरो बहिनी म लिएर जान्छु भनेर लिएर गयो। अनि तपाईँ आउनुहुन्छ मेरो मितिनी निकाल भन्नुहुन्छ। अब उसको दाइ आएर म आफै ठिक पार्छु मेरो बहिनीलाई भनेर लिएर गएको छ। अनि मैले के गर्ने भन्नुहोस् त?
असटे, तिमीलाई मेरो मिटमा मिट बाले मेरो मितिनीको हात, मेरो छोरी स्वस्थ हुँदाखेरि मेरो छोरीले तिमीलाई राम्रो व्यवहार गर्न सक्दासम्म सम्हाल्नु है। अलिकति यसलाई राम्रो भएन, सन्चो भएन भनिदियो कि हामीलाई नै जिम्मा लगाइदिनु भनेर सुम्पिएको थियो, थिएन हैन? अझ एउटा श्रीमान भएपछि श्रीमतीको दुःख सुख अप्ठ्यारो अवस्था हरेक अवस्थामा मृत्युले नछुट्याएसम्म साथ दिने बाचा गरेर विवाह गरिएको हुन्छ। तर तिमी असटीले त
हेलो साथीहरू, दर्शन नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू पक्कै पनि तपाईँहरूले त यो भाग हेरिसक्नुभयो होला र यदि हेर्नुभएको छैन भने साथीहरू हेर्नुहोला, एकदमै अत्याधिक रूपमा यो एपिसोड चाहिँ राम्रो छ साथीहरू। सुकुमायाको रोलमा भने यहाँ भने चाहिँ भुपेन्द्र भने अलिकति बिग्रिराखेको थिए र सुकुमायाले चाहिँ सबक सिकाइरहेको अवस्था देख्न सकिन्छ है हामीले।
मेरो मितिनीलाई मेरो मितिनीको पाखुरो बलियो हुँदासम्म मात्रै राखेर उसको कमजोर अवस्थामा घरबाट निकाल्ने शिक्षा सिकेको रहेछ। यस्तो कुरा तिमीलाई कसले सिकायो? तिम्रो माबाले बिहा गरेर ल्याइसकेपछि श्रीमतीलाई माया गर्नुपर्छ, दिनुपर्ने ठाउँमा सम्मान दिनुपर्छ, रोग लागेको बेलामा उपचार गर्नुपर्छ, यस्तो कुरा सिकाएन?
हेर्नुहोस्, मेरो बुवा आमाले मलाई सिकाउनु पर्ने कुरा सबै सिकाउनु भएको छ। तपाईँ मलाई डिस्टर्ब नगर्नुहोस्। मैले बिहे गर्नु अगाडि तपाईँसँग कुनै पनि कुरा गरेको छुइनँ र तपाईँसँग मेरो कुनै लेनादेना पनि छैन। तपाईँ यहाँबाट गइहाल्नुहोस्।
तिमी असटीले आऊ भनेर बोलाएर म आएको र तिमीले जाऊ भनेर जानलाई।
ओ my God साथीहरू, पक्कै पनि यहाँ भने सुकुमायाले भने सुकुमाया र भुपेन्द्र भने चाहिँ कतै नराम्रो त हुने होइन साथीहरू। पक्कै पनि साथीहरू तपाईँले त हेरिसक्नु होला र यदि हेर्नु भएको छैन भने चाहिँ साथीहरू भिडियोलाई लाइक गरेर हेर्न नभुल्नु होला है साथीहरू। र भने साथीहरू यहाँ के हुन्छ त एकैछिन हेरिहालौँ।
लाज नभएको असटी, तिमीले अलिकति विचार गरेको छ? तिम्रो कारणले गर्दा यहाँ कतिजनालाई पीडा भइरहेको छ। मेरो मिटमा र मिटबा मेरो मिटिनी जिउको पीडामा दिन रात गाउँमा छटपटिएर बस्नु भएको छ। छोरी पराङबाट लयो भनेर दिन रात रोएर हिँड्नु भएको छ। हुँदा हुँदा बच्चा पनि बाँचेन भन्दा कति धेरै पीडा भएको छ मेरो मिट
हुन त साथीहरू यो एपिसोडमा भने चाहिँ एकदमै साथीहरू भुन्टीले धेरै नै दुःख पाइरहेका छन्। यो एपिसोडमा अहिले नयाँ एपिसोड उस्तै गरी नै भुन्टीले भने एकदमै दुःख पाएको हामीले देख्न सकिन्छ साथीहरू। अब आउने एपिसोडमा भने चाहिँ के कस्तो हुन्छ त साथीहरू, जस्तो भए पनि साथीहरू अब भने भुन्टीले भने साथीहरू मलाई फसाउने मान्छे को हो त भनेर पत्तो लगाइसकेका छन्। अब आउने एपिसोडमा भने छिमेकी मोटे दाईको भने निकै राम्रो नै रामधुलै होला भनेर हामीले बुझ्न सकिन्छ भने यहाँनिर के हुन्छ त हेरौँ।
बाह्र मिटमालाई। तर तिमी असटी भने घरमा भएको आफ्नो श्रीमतीको फोटो समेत फाल्दै बस्ने, अझ अलिकति लाज लाग्दैन? अझ मलाई अरू कुरा भनेको थाहा छैन है। मलाई मेरो मिटिनी ज्यू जस्ताको त्यस्तै चाहियो। मेरो मिटिनी ज्यू कति असल हुनुहुन्थ्यो, कति स्वस्थ हुनुहुन्थ्यो, तर तिमी असटीसँग बिहा गरेपछि मैले मेरो मिटिनी ज्यूलाई राम्रोसित देख्न पनि पाएको छैन। दिन रात तनावमा छटपटिएर हिँड्नु भएको थियो अरे। माइतीमा आउँदाखेरि पनि एकचोटि मलाई भेट्न आउनु भएन, किनभने मेरो मिटिनीले मैले दुःख सुख पोख्यो भनेदेखि मिटिनी मेरो घरमा आएर झगडा गर्ला भन्ने सोच्नुहुन्थ्यो। त्यही भएर
हुन त साथीहरू सुकुमायाले भने आफ्नो मितिनी यानि कि भुन्टीले भने आफूले सक्दो सहयोग गर्ने र यत्तिकै धेरै पनि माया गर्छन् साथीहरू। भुन्टीलाई कतै दुःख पर्न लाग्यो भने साथीहरू सुकुमाया उपस्थिति हुँदाखेरि भने भुन्टीको सारा टेन्सन सारा समस्याहरू त्यत्तिकै नै जान्थ्यो। र अहिले भने सुकुमाया पनि भुन्टीलाई धेरै नै साथ दिनुपर्ने खाँचो देखिएको छ साथीहरू। के भन्नुहुन्छ तपाईँहरू, के अब अहिलेको एपिसोडमा सुकुमाया आउनुपर्छ कि पर्दैन, के कस्तो लाग्छ साथीहरू तपाईँहरूलाई? जे जस्तो लाग्यो भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।
मेरो मिटिनी ज्यूले मसँग कहिले पनि दुःख पोख्नु भएन। अझ यो सुकुमाया पनि ढुक्कै थियो। मिटिनीले जहिले पनि मलाई मितज्यूले धेरै माया गर्नुहुन्छ।
ओ my God साथीहरू, अब भने भूपेन्द्रलाई अप्ठ्यारो पर्यो, जस्तो लगेको मितिनीलाई त्यस्तै नै फिर्ता गरिदिनु पर्यो भनिसकेपछि कसरी गर्लान् त भूपेन्द्रले भुन्टीलाई। तैपनि साथीहरू, बिचबिचमा भने भूपेन्द्रले अलिकति आफ्नो कर्तव्य बिगारेको अथवा नहेरेको जस्तो लाग्छ हामीलाई। तर पनि साथीहरू, यति धेरै पढे लेखेका, यति धेरै बुझ्ने मान्छेले त मेरो श्रीमती यानि कि भुन्टी कस्तो छिन् भनेर पत्तो लाउन सक्दैनन्। अरू भूपेन्द्रको परिवारले त के पत्ता लाउँथे र साथीहरू, अहिले त्यस्तै भएको छ भुन्टीलाई र भुन्टीलाई धेरै नै तनाव भएको छ। तर अब यो तनावको समस्याको समाधान भने पक्कै पनि अब आउने एपिसोडमा सल्भ हुन्छ होला भनेर हामीले विश्वास गर्नुपर्छ।